Hello, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। Welcome to my vlog. अब म चाहिँ गाउँतिर जाँदैछु होइन, किनभने चाहिँ आज पूर्णेको दिन भयो, पूजाहरू गर्नुपर्ने हुन्छ। अब हामी पूजाहरू गर्दैछौँ, त्यसपछि गएर अब यहाँ चाहिँ एकछिन बाइक स्टार्टमा छोडिदिएको। अब म चाहिँ जाँदैछु है त, पाटी खर्क मेरो घर। म चाहिँ अब यहाँबाट निस्किसकेको छु फाइनल्ली। अब यहाँ चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ। हाम्रो मम्मी त्यहाँ के गरेर बसिरहेको थियो है, पुरै गोडार गरेर बस्नुभएछ। आम्मा, यहाँ चाहिँ यस्तै छ। अब चाहिँ हामी यहाँबाट निस्किन लागेको। अब हामी चाहिँ यहाँबाट यसरी लेफ्टपट्टि जानुपर्ने हुन्छ, घर पनि जानु अनि तिलेश्वर मन्दिर पनि कताबाट जाने भनेर म देखाउँछु। अब यताबाट जाने हो तिलेश्वर मन्दिर हाम्रो घर चाहिँ। बाटो चाहिँ यताको अलिक खतम खतम नै छ। अब यहाँबाट ढलान छैन, अब हिलो हिलो हिँड्नुपर्ने हुन्छ। बाटो चाहिँ अलिक यस्तै छ, अलिक खतम खतम नै के यतातिर चाहिँ पुरै नै। बाटो त बाटो त है, के गर्ने होला, यस्तो खतम छैन। यो चाहिँ हाम्रो यो माख्लो स्कुल भन्छ यसलाई चाहिँ, यतातिर आइपुग्यो। हामी चाहिँ यहाँ पशुपति थान आइसकेको छौँ। यहाँ यतापट्टि नै पशुपति थान छ क्या। अनि त्यसपछि मम्मी र म चाहिँ जाँदैछौँ अब घरतिर। यहाँ अब बगर भन्ने ठाउँ आइपुग्नु पुग्न लाग्यो। हाम्रो चाहिँ यहाँ बगर भन्ने ठाउँ आइपुगिसकेको छ। यहाँ चाहिँ अब यहाँबाट हामी जाँदैछौँ। अब यहाँबाट हाम्रो घर जानलाई कम्तीमा पनि 5 मिनट लाग्दछ। हाम्रो चाहिँ अहिलेको बजार, यतापट्टिको बजार भने पसलहरू हुने ठाउँ पहिला चाहिँ माथि थियो। खोलाले पुरै भत्काइदिइसकेपछि चाहिँ योहरू पुरै बाढीले पुर्याएको थियो। अहिले माटो हालेर यस्तो भएको यो चाहिँ। अब हामी यहाँ आइसकेको छौँ। अब हामी चाहिँ यहाँ बगर आइसकेको छौँ। यहाँबाट चाहिँ तिनवटा बाटो छ, एउटा बाहुन गाउँ जाने, एउटा गणेशथान जाने। यो बिचको बाटो चाहिँ हाम्रो घरतिर जानेवाला हो। यहाँबाट चाहिँ हामी चलिदिनुपर्छ। ए के छ? अनि त्यसपछि हामी चाहिँ यताबाट चलिदिन्छौँ। ए त्यहाँ दित्या के गर्दै रहेछ। अब हामी चाहिँ यहाँबाट घरतिर जाँदैछौँ। अब हामी फेरि यहाँ अलिकति माथिपट्टि आइसकेको छौँ। यहाँबाट फेरि घर सुरु हुन्छ। अब यहाँ फेरि कुकुर आउने बित्तिकै मेरो मुटुले ढ्याङ ठोक्न थाल्छ होइन मम्मी। अब यहाँ चाहिँ यसरी बाढीले त्यो पुरै भत्काएको थियो, वाल साल लगाएर चाहिँ दामी भएको छ। अब यो खोला नै उहाँ माथिसम्म पुगिदिएको के, यो डेन्जरै ठुलो खोला आएको हो त्यो टाइममा होइन। अब यहाँ चाहिँ बाटो अलि खतरनाक छ, हल्का थोरै थोरै अलिअलि अप्ठ्यारो अप्ठ्यारो भइरहेछ। यहाँ चाहिँ कुकुरको एकदमै बिगबिगी रहेछ हाम्रो घरतिर चाहिँ। अब यो चाहिँ हाम्रो घरभन्दा अलिकति मुनि आइपुगिसकेको छ। हाम्रो यहाँ मोटे भाइको यो घर लड्या देख्दा मनै चिसिक्क हुन्छ यार। बल्ल बल्ल मेहनतले बनाएको घर पुरै लडाइदियो खोलाले होइन। यो चाहिँ हाम्रो लुसी हो। अब यताबाट जाने हो हाम्रो घर चाहिँ, यता कार्की गाउँ जाने बाटो, यताबाट जाने हो हाम्रो घर चाहिँ। अब चाहिँ हामी यो फ्याक्ट्री भएको ठाउँनिरतिर आइसक्यो। घरमुनि चाहिँ यो पानी फ्याक्ट्री हो। यो पनि ध्वस्त बनाइदिएको क्या बाढीले होइन। यो बाढीकै ऊ हालेर बाटो बनाएको हो। यस्तो कटान हामीले यत्रो ठुलो आएको थिएन नि यहाँ खोला। फेरि यो खोला चाहिँ हुने चाहिँ यत्रो हो क्या, अहिले जत्रो भएको छ नि यत्रो नै हुने हो यो खोला होइन। त्यो टाइममा चाहिँ त्यस्तोसँग आइदियो क्या। अनि यो चाहिँ हाम्रो चाहिँ फ्याक्ट्री हो, यो पानी फ्याक्ट्री। अनि अब हाम्रो घर चाहिँ यतापट्टिबाट जाने हो कि यसरी। बाटो त अहिले त दामी नै छ, त्यस्तो खोल्या छैन। यहाँ कुलो काट्ने पहल गरेर बल्ल बल्ल कुलो सुलो काट्यो। हामी चाहिँ यस्तो यस्तो बाटो जानुपर्ने हुन्छ होइन। बाटो त अहिले त राम्रै रहेछ, त्यस्तो बिग्रिया छैन यो। हिजो बाइक बनाएपछि त कस्तो गोल्ली तानिरहेछ भने यार, यो के भइरहेछ मेरो बाइक, यस्तो त तान्दैन थियो यार। मम्मीलाई राखेर होइन एक्सिलेटर पनि धेरै दबाइरहेको छैन क्या मैले फेरि त्यस्तो ताने। हाम्रो चाहिँ बस्ती अलिकति तल छ। अब म चाहिँ लगभग घर आइपुग्न लागिसकेको छु। मेरो घर देखिन्छ पनि होला अब होइन। यहाँ चाहिँ मेरो सानो चुटुक्क परेको घर छ होइन। अब यहाँ चाहिँ पूजाको लागि आएको हामी चाहिँ, फुल पनि फुलिरहेको रहेछ। घर पनि आइसक्यो हामी। म चाहिँ आइसकेको छु घर। अब यहाँनिर मेरो घरको यसो भ्यू देखाउँछु होइन, यस्तो छ। यहाँ चाहिँ मैले यो सब गोडगाड गरेर फुलहरूको मुन्टा चोडेर अब फुल फुल्छ तिहार ताका या दसैँ ताका यो चाहिँ फुलिसकेको छ। हाम्रो चाहिँ सुन्तला बगैँचा उतैसम्म छ होइन। त्यो तल लड्या पनि मोटेहरूको यो घर हो नि त यो त होइन। यो चाहिँ हाम्रो यो सबै बगैँचाहरू हाम्रो यो सबै होइन।
अहिले चाहिँ म तिलेश्वर मन्दिर आइसकेको छु। अब यहाँ पूजाहरू गर्नलाई आएको म चाहिँ यहाँ धेरै भयो त्यो नआएको यो महादेव थान चाहिँ होइन। तिलेश्वर मन्दिर हाम्रो घरबाट 2 मिनट मात्र माथि हो। आउने बाटो चाहिँ त्यो अघि देखाएकै हो होइन। अनि यताउता कहीँ नलागेको त्यही बाटो आयो भने मन्दिरसम्म आउन सकिन्छ। अनि बाटोको भ्लग चाहिँ किन नबनाएको भन्दाखेरि हेलमेट मैले घरमै छोडिदिएँ कि गर्मी भइरहेको थियो, त्यही भएर मैले घरतिर छोडिदिएँ। अब म चाहिँ यहाँ मन्दिर आइसकेको छु। अहिले यहाँ घर आइपुगिसकेको छु, बेलुका बेलुका भयो। अब आज काममा पनि गइनँ कि म चाहिँ झ्याउ लगाइदियो है, पानी पर्छ भने फेरि यहाँ खबासीमा चाहिँ परेन पानी, पनौतीमा चाहिँ पऱ्यो पानी होइन। मलाई एउटा दाइले फोन गरेर भनेको थियो। अनि म चाहिँ अहिले घर आइसकेको छु। यहाँ चाहिँ अब हाम्रो वरिपरि यस्तो हरियाली छ कि पुरै नै होइन, यस्तो दामी डेन्जर हरियो भइसक्यो। पहिला त्यस्तो सुक्खा सुक्खा थियो। अब म चाहिँ यहाँ बसिरहेको छु। मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।